दर्शकबिन, अब भने भुपेन्द्रलाई त्यस्तो हालतमा पुगाउने केटा आएर भुपेन्द्रसग माफी माग्नेछन्। आउनुहोस् दर्शकबिन, अब भने यता पूर्णिमालाई लगेर जाने केटालाई भने सुकुमायाले के के गर्छन् त, आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियो मन परे लाइक गरिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता पूर्णिमालाई लगेर जाने त्यो केटाले भने अब त्यही जङ्गलमा बस्यो र दर्शकबिन, यता गाउँकालाई भड्काएर अब पूर्णिमालाई लिन्छु भनेर सोचिरहेको थियो, तर भने सकेन। दर्शकबिन, आफै नै त्यो आएको छ। दर्शकबिन, उता भने भुपेन्द्रले अब बदला लिन्छु, पक्कै पनि मलाई यो हालतमा पुगाउनु केटा मेरो पार्टनर थियो भनेर सारा कुरा भुन्टीलाई बताउँछन्। धनी रूपमा जानुपर्छ, फेरि हामीले बदला लिने कुरो सोच्नु, म बदला नै लिन्छु भनेर भनेका छन्। दर्शकबिन, हजुरहरूलाई के लाग्छ त, अब भने भुपेन्द्रले बदला लेलान् त? तपाईँहरू के चाहनुहुन्छ? भुपेन्द्रले भने त्यस केटालाई पनि त्यस्तै हालत बनाउनु पर्छ भन्न चाहनुहुन्छ? भिडियोलाई एक लाइक गरिदिनुहोला। दर्शकबिन, यता भने अन्तिममा सुकुमायाले भने त्यो पूर्णिमालाई लगेर जाने क्रममा सुकुमायाले बाटो रोक्छिन्। दर्शकबिन, अब भने सुकुमायाले त्यो केटालाई भने अब त्यो गाउँमा कहिले पनि नफर्किने गरी धपाइदिन्छन् होलिन्। दर्शक, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।